सुशासनको क्षेत्रमा भन्नुपर्दाखेरि अहिले मैले स्वास्थ्य मन्त्रालय सम्हालिसकेपछि हरेक चाहिने क्षेत्रमा कसरी सुशासन कायम गर्ने, कसरी चाहिने भ्रष्टाचार नियन्त्रण गर्ने भनेर म लागिराखेको छु। तपाईँले काहीँ कतै कुनै कुरा मेरो नाम जोडिएर अथवा मलाई गरेर भने काहीँ कतै किरण थापा स्वास्थ्य मन्त्री भएर यति पैसा खायो भने तपाईँहरूले दिएको सजाय भोग्न म तयार छु। यो एउटा मेरो प्रतिबद्धता। हिजो वडा अध्यक्ष हुँदाखेरि पनि मैले कहीँ कतै कसैलाई पनि मैले दुःख दिने काम गरेन, कुनै बार्गेनिङ गरेन, पैसा पनि मैले दुई पैसा लिइनँ। ल आज दिनसम्म म जनप्रतिनिधि भएको म 8 वर्ष भयो, स्थानीय तह चाहिँ अहिले प्रदेश माननीय र स्वास्थ्य मन्त्री हुँदाखेरि कसैले पैसा दिएछ भनेर भन्यो भने उहाँले दिए सजाय भोग्न म तयार छु। र म जति समय म पदमा रहन्छु म इमान्दारिता साथ काम गर्छु, सुशासनलाई म कायम गर्छु। अहिले स्वास्थ्य सेवा ऐन बनेको छ, निजी अस्पतालहरूको नवीकरण तथा दर्ता सुरु भएको छ। त्यो निजी अस्पताल तथा निजी अस्पताल, पोलिक्लिनिक, चाहिँ डेन्टल सर्भिसहरूको चाहिँ नवीकरण गर्ने सन्दर्भमा अहिले हामीले चाहिँ मापदण्ड बनाएका छौँ। त्यो मापदण्डलाई अहिले हामीले सफ्टवेयरमा हालेका छौँ। जसको चाहिँ त्यो मापदण्ड पुग्छ उहाँहरूको नवीकरण हुन्छ अथवा दर्ता हुन्छ। जसको चाहिँ त्यो मापदण्ड पुग्दैन त्यो चाहिँ नवीकरण हुँदैन, त्यसको दर्ता हुँदैन। यो गर्नुको खास कारण के हुन्छ भने बिचौलियाहरूले चाहिँ बिचमै मेरै नाम लिएर पनि काहीँ कतै बार्गेनिङ हुन सक्छ, अथवा चाहिँ फलानालाई चाहिँ यस्तो गर्नुपर्छ, मन्त्रालयमा यति गर्नुपर्छ, फलानु सचिवलाई दिनुपर्छ अथवा कर्मचारीलाई दिनुपर्छ भन्ने जस्ता बिचौलियाहरूले पनि यो चाहिँ बार्गेनिङ हुन्छ भनेर मैले त्यसको सफ्टवेयर बनाएर त्यो मापदण्ड बनाएर चाहिँ सफ्टवेयर हालेको छु। र अहिले चाहिँ अनलाइन मार्फतबाट चाहिँ त्यो प्रक्रियाबाट चाहिँ अगाडि बढेको छ। यही नै हो हामीले गर्ने सुशासन, यही नै हो हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ रोक्ने, नियन्त्रण गर्ने काम यही नै हो।